औद्योगिक कच्चा पदार्थ बोकेर आउने भारतीय सवारी साधनले यसअघि कुनै शुल्क तिर्नु पर्दैन थियो। सङ्घीय सरकारले जेठ 15 गतेदेखि कार्गो भेहिकल फी भनेर एउटा सवारी साधनबाट 1500 रुपैयाँ असुल्न थालेको छ। प्रदेश सरकारले पनि यसै आर्थिक वर्षदेखि सवारी साधन अनुसार 500देखि 1500 रुपैयाँसम्म पटक्कै सवारी कर लिन थालेको छ। स्थानीय तहहरूले पनि स्थानीय सडक पूर्वाधार सेवा शुल्कका नाममा 200देखि 325 रुपैयाँसम्म असुल्दै आएका छन्। यस्तो कर असुली विश्व व्यापार सङ्गठनको धारा 5ले व्यवस्था गरेको पारवहनको स्वतन्त्रता विरुद्ध रहेको भन्दै उद्योगी व्यवसायीले विरोध गरेका छन्। यस्ता शुल्कले निर्यातलाई निरुत्साहित गर्ने उनीहरूले बताएका छन्।
अहिलेको बेलामा भारतबाट आयात हुने वस्तुहरूको त्यही किसिमको अग्रिम करदेखि लिएर अन्य करले गर्दाखेरि हामीहरू थलिएर बसेको अवस्था छ। कच्चा पदार्थमा त्यो समस्या छ, तयारी वस्तुमा त्यही किसिमको समस्या भइरहेको छ भनेदेखि यही किसिमको कर थोपिँदै जाने हो भनेदेखि आगामी दिनमा व्यवसाय गर्न पनि गाह्रो हुन्छ र उपभोक्तालाई माल बिक्न गर्न सकिँदैन।
हाम्रो कार्गो ट्रान्जिटको कार्गो डब्लुटिओको प्रिन्सिपल, डब्लुटिओको आर्टिकल 5 भन्दाखेरि त्यसले फ्रिडम अफ ट्रान्जिट भन्छ। त्यो आर्टिकल 5 को अगेन्स्टमा नेपाल सरकारले कर लगाएको छ। यो गैरकानुनी काम चाहिँ भएको हामीले बुझेका छौँ।
भारतीय सवारी साधनलाई ठाउँ ठाउँमा रोकेर अवैध असुली भइरहेको भन्दै प्रदेश सरकारले अवैध असुलीलाई रोक्न पटक्कै सवारी कर लगाएको बताएको छ। स्थानीय सरकारले भने विगतदेखि नै उठाउँदै आएको र सडक मर्मत गर्नुपर्ने भएकोले शुल्क उठाएको तर्क गरेको छ।
कतिपय अवैधानिक क्षेत्रलाई वैधानिक बनाउने पनि कोसिस गरेका हौँ, किनभने विभिन्न ठाउँमा रोक्ने, विभिन्न ठाउँबाट अलि अवैधानिक असुलीका तरिकाहरू हुन्छन् भन्ने पनि हामीले सुन्यौँ। त्यसलाई पनि त वैधानिक बनाएर चाहिँ व्यवस्थित गर्ने, त्यसलाई हामीले रसिद नै दिएपछि त्यो देखाएर उसले बेरोकटोक हिँड्न पाउने वातावरण तयार हुने र उसले तोकिएको अवधिभरि यतातिर बस्ने रहने कुरामा कुनै कठिनाइ नहोस् भन्ने हिसाबले त्यो सुविधा उपभोगका निम्ति नै हामीले यो पटक्कै सवारी कर लगाएका हौँ।
विराटनगर महानगरपालिकाले निर्माण गरेका मर्मत सम्भार गर्नुपर्ने सडकहरूमा चाहिँ ती गाडीहरू आवत जावत गर्दा लिन पाउने कानुनी अधिकार छ र सोही अनुसार सडक पूर्वाधार उपयोग सेवा शुल्क आजभन्दा झन्डै 10-15 वर्षदेखि नै सङ्कलन भइरहेको अवस्था छ।
एउटा विषयमा एक पटकभन्दा बढी कर लगाउन नपाउने प्राकृतिक न्यायको सिद्धान्त विपरीत दोहोरो तेह्रो कर लिएको भन्दै कानुन व्यवसायीले यसलाई गैर कानुनी भनेका छन्।
हाइवे सङ्घले संरक्षण गरेको हुन्छ, हाइवे सङ्घको क्षेत्राधिकारभित्रको हुन्छ र राष्ट्रिय राजमार्ग प्रयोग गरे बापत अरू कुनै स्थानीय निकायले कर लिन नमिल्ने हो। हाम्रो देशमा यो कर सङ्कलन भइरहेको चाहिँ छ र यो दोहोरो हो। सिद्धान्त त डबल ट्याक्सेसन, दोहोरो कर एउटै विषयवस्तुमा लिन हुन्न।
कानुन र संयन्त्र बनाएर अवैध असुली बन्द गर्नुको बदला कर लगाएर अवैध असुली रोकिन्छ भन्नु र विगतदेखि उठाउँदै आएकोले उठाएको भन्नु तर्कसङ्गत कुरा होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।